नमस्कार सबैजनालाई। र आज हाम्रो सोल्टी राजा हुनुहुन्छ हामीसँग। विगत 3 वर्षदेखि सँगै बस्नुभएको, मसँगै हामीहरू चाहिँ एउटै कम्पनीमा काम गर्ने। 3 वर्षको बसाइ सिद्ध्याएर आज चाहिँ उहाँ अब घर जानै हुनुहुन्छ अर्को महिनातिर। र आज भेटघाट गर्नको लागि आउनुभएको छ मसँग। र उहाँसँग आज केही कुराहरू सोधौँ, के कसो छ, 3 वर्ष कसरी कट्यो। स्वागत छ हजुरलाई सोल्टी राजा।
हजुर, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, मेरो सोल्टी राजासँग आज 3 वर्ष यसो बिताइयो सँगसँगै होइन, सँगसँगै हाँसियो, सँगसँगै रमाइयो साउदी अरबमा। अब यस्तै छ भन्नुपर्छ होइन।
अनि 3 वर्ष कसरी कटाउनु भयो त सोल्टी राजा हजुरले? के कसो कष्टहरू झेल्नुभयो साउदी अरबमा 3 वर्षमा, के कसो छ?
साउदीमा त हजुर धेरै गाह्रो छ, धेरै समस्या भयो होइन। 3 वर्षमा अब 2.5 वर्षसम्म भनेको काम पाइएन, अहिले बल्ल बल्ल भनेको काम पाइएको छ घर जाने टाइममा पनि। त्यसैले अब घरतिर जाँदैछु, त्यही छ खुसी मेरो।
कम्पनीले के छ त हजुरलाई छुट्टी पठाउनु लागेको छ कि एक जान लाग्नु भएको छ? अनि हिसाब किताब के छ, पुरा गरिसक्यो गरेको छैन अझै?
हिसाब किताब त केही भएको छैन, अब छुट्टी जान लागेको, इजिक त दिँदैन कम्पनीले। अब कम्पनी नयाँ कम्पनी पऱ्यो, त्यसैले अब छुट्टी गएर अब यसो हेर्नु पऱ्यो भनेको। हजुर।
2 महिना सिद्ध्याएर फेरि आउनुहुन्छ कि के कसो छ, के सोच्नु भएको छ?
सोच्ने त अब घर गइसकेपछि थाहा हुन्छ, अब आउने नआउने, अब कम्पनी पनि ठिक छैन, यस्तै त हो नि। साउदी आउनुभन्दा त अब नेपालमै खटिएर काम गर्दा अब अलिकति सहज पनि हुने भयो, नेपालतिरै घरतिरै। अब यो खाडीतिर त नआउने सायद म।
सकेसम्म नेपालमै गर्दा राम्रो। खाडी अरबमा चाहिँ अलिकति समस्याहरू धेरै झेल्नुपर्छ होइन। कम्पनी राम्रो पर्दैन, अब कम्पनी राम्रो पऱ्यो सेलेरी टाइममा दिँदैन, यो समस्याहरू पनि देखिरहेछ। तपाईँलाई के छ त, सेलेरी पानी दिइरहेको छ टाइममा?
सेलरी त हाम्रो कम्पनीले 4 महिना पुरापुरी भयो भने 1 महिनाको सेलरी दिन्छ।
अनि 3 वर्ष सिद्ध्याएर अहिले घर जाँदा के छ त हजुरको, कस्तो फिलिङ भइरहेछ? ह्याप्पी हुनुहुन्छ नि?
ए धेरै ह्याप्पी छु नि। अब यस्तो खाडीमा बसेर अब के गर्नु, यस्तो दुःख गर्नुभन्दा त अब घरतिर गएर होइन केही बिजनेसहरू गर्नु पर्यो यताउता होइन।
3 वर्षमा के कसो समस्याहरू झेल्नुभयो त हजुरले? ड्राइभर साथीले चाहिँ अब के कसो तपाईँले चाहिँ झेल्नु पर्यो ड्राइभरमा चाहिँ साउदी अरबमा 3 वर्षमा, के राम्रो के नराम्रो, के भन्न चाहनुहुन्छ यो बारेमा?
यहाँ त धेरै गाह्रो हो हजुर। 3 वर्षमा अब 1.5-2 वर्षसम्म भनेको काम पाइएन, यताउता गर्दा गर्दा अब होइन। त्यसपछि अनि अहिले 2.5 वर्ष पुग्दा अब लाइसेन्स पाएको, गाडीको भनेको काम पाएको हो मैले। अब त्यही भएर नगर्ने यहाँ छैन हजुर, कमाइ पनि छैन, सेलरी पनि छैन, यस्तै हो।
र तपाईँ त हेभी ड्राइभरमा आउनु भएको हो, हेभी गाडी त दिएन हजुरलाई र लाइट गाडीको ड्राइभर बनाइदियो, यो बारेमा के भन्न चाहनुहुन्छ? यसमा चाहिँ सन्तुष्टि हुनुहुन्छ के छ तपाईँको?
सन्तुष्टि त अब हेभी भएको भए राम्रो हुन्थ्यो होला, अब राम्रो पैसा कमाइ हुन्थ्यो होला। अब कम्पनीले बनाएन, त्यही त हो नि। कम्पनी अब नराम्रो परेपछि, अब कम्पनी सप्लाई परेपछि के गरौँ त?
ए, कम्पनी नेपालदेखि कम्पनी भएर आउनुभएको कि सप्लाई कम्पनी भएर आउनुभएको?
नेपालबाट त कम्पनी भनेर आएको हो नि।
तर यहाँ चाहिँ सप्लाई कम्पनी पर्यो।
सप्लाई पर्यो सबै। अब यही त हो नि, दलालहरू चोरहरू होइन, यो सब मिक्सचर भएर अब यस्तै भयो, कम्पनीहरू पनि अब यस्तै भयो।
नेपाल गएर मेन पावरलाई के भन्न चाहनुहुन्छ, के छ विचार?
नेपाल गएर मेन पावरलाई त अब के भन्ने हो र, केही पनि नभन्ने, अब आफ्नो गर्ने। फसाउनुसम्म फसायो कि रे मेन पावरबाट, दलालहरूले फसायो त्यस्तै।
नेपाल एजेन्टलाई कति तिरेर आउनुभयो तपाईँ साउदी अरबमा?
मैले 1,70,000 तिरेर आएको।
हेभी ड्राइभरमा आउँदा के सेलेरीमा आउनु भएको थियो हजुर?
हेभी भनेर आएको हो, 1800मा आएको हो के अरे, 1500 प्लस 300मा।
अनि यहाँ आउँदा कम्पनीले कति दियो हजुरलाई, कतिमा काम गरिरहनु भएको छ अहिले?
कम्पनीमा त अहिले 1200 प्लस 300मा हो हजुर।
यता सरेआम धोका भयो तपाईँसँग है?
ए धोका, महाधोका भयो हजुर।
अनि हामीसँग एकजना हाम्रो धनगढीको साथी पनि हुनुहुन्छ, मोतीलाल चौधरी। अनि उहाँ पनि दुईजनै अब घर जान लाग्नु भएको छ 3 सालको बसाइ सिद्धिएर।
आज हाम्रो सोल्टी राजाले अब घर जाने लाग्नु भएको छ के अरे, अब नेपाली होटलमा गएर मिठो केही खानाहरू खुवाउने भनेर चाहिँ लिँदै हुनुहुन्छ।